डिप्रेसन महिलालाई किन बढी? डिप्रेसन मानसिक रोगको पर्यायवाची शब्द भइसकेको छ। मानसिक सम्बन्धी जेसुकै समस्या परे पनि मानिसहरू डिप्रेसन भएको छ भन्दै आउने गर्छन्। पहिले डिप्रेसन भन्न पनि मानिसहरू असजिलो मान्थे, अहिले त्यो स्थिति छैन। डिप्रेसन प्रतिको सङ्कोच लगभग हटिसकेको छ भन्दा पनि हुन्छ। मानिसहरू पहिला डिप्रेसन भएको कुरा पनि लुकाउने गर्थे, तर अहिले लुकाउँदैनन्। सजिलैसँग डिप्रेसन भएको छ भन्छन्। यो समस्या सबैलाई हुने रहेछ भन्ने भएको छ। मेरो छोरालाई डिप्रेसन भएको छ, पढाइ पनि छोड्यो भन्न हिचकिचाउँदैनन्। यो राम्रो पक्ष हो। यसमा अर्को एउटा नराम्रो पक्ष पनि सँगै छ। सबै मानसिक रोगलाई डिप्रेसन भन्न थालिनु राम्रो होइन। साइकोसिस भएर अन्तिम अवस्थामा पुगेको छ, त्यसलाई पनि डिप्रेसन भनिदिन्छन्। कुनै कुनै बुबा आमा मेरो छोरालाई डिप्रेसन भएको छ, इलाज गरिदिनु पर्यो भन्छन्। के भयो भन्दा लागु पदार्थ खान्छ भन्छन्। बाङबुङ गर्छ, तोडफोड गर्छ, बसी खान दिएन, पैसा माग्छ भन्छन्। केही भनौँ भने हिर्काउला भन्ने डर, ल डाक्टर साहब यसको डिप्रेसन ठिक पारिदिनु पर्यो भन्छन्। सायद हामी चिकित्सकले पनि डिप्रेसनका बारेमा बढी चर्चा गऱ्यौँ अथवा मिडियामा बढी डिप्रेसन बाहेक अरू मानसिक रोगका बारेमा त्यति चर्चा भएन। डिप्रेसन बढी मात्रामा देखिने रोग हो। यसको चर्चा पनि धेरै भयो, आम मानिसलाई जानकारी पनि भयो। त्यसैले पनि डिप्रेसन मानसिक रोगको पर्यायवाची शब्द बन्न पुगेको होला। अरू धेरै मानसिक रोग लाग्दा मानिसहरूले रोग भनेर स्वीकारै गर्दैनन्, उपचारको खोजीमा पनि प्राय हिँड्दैनन्। डिप्रेसन भएका बिरामीहरूले चाहिँ बढी सचेत भएर उपचार गर्ने चाहना राखेको देखिन्छ। डिप्रेसनसँग सम्बन्धित रोग जस्तै एन्जाइटी, नर्भसनेस हुने भएको छ भने मानिसले रोगको महसुस गर्छन्। एकदम चरम अवस्थामा भएको बेला अशक्त हुन्छन् र उपचार खोज्छन्। डिप्रेसनका बिरामीलाई धेरै राम्ररी सम्झाउन सकिने हुन्छ। निको हुँदा पनि डिप्रेसन पुरै निको हुन सक्छ। डिप्रेसनका बिरामी पूर्ण रूपमा पहिलेकै अवस्थामा फर्कन सक्ने र उत्तिकै क्रियाशील हुन सक्छ। यस्तो अवस्थामा डाक्टरलाई पनि सन्तुष्टि मिल्छ। हाम्रो शरीरको प्रतिरक्षा प्रणाली वा शरीरमा सङ्क्रमण, भाइरस, ब्याक्टेरिया आदिबाट भयो भने सामान्यतया ज्वरो देखा पर्छ। मानिसलाई कुनै मानसिक आघात पर्यो, कुनै असफलता भयो, दिमागमा कुनै विषालु पदार्थको असर पर्यो, पोषणका कारणले असर गर्ने खालका घटना भयो, शरीरका कुनै हर्मोनहरूमा गोलमाल भयो र त्यसको प्रत्यक्ष असर दिमागमा पर्यो भने त्यस्तो अवस्थामा सामान्यतया डिप्रेसनका लक्षणहरू देखिन्छन्। हाम्रो मनले प्रतिकूल परिस्थितिमा प्रतिक्रिया देखाउँदा आम रूपमा देखा पर्ने भनेको डिप्रेसनको लक्षण हो। सामान्यतया डिप्रेसनलाई हल्का, मझौला र कडा खालका भनेर छुट्याइन्छ। त्यस्तै गम्भीर मानसिक आघातबाट देखिने डिप्रेसन र मस्तिष्कको आन्तरिक गडबडीको कारणले देखिने डिप्रेसन गरी दुई प्रकारको भनेर पनि हेरिन्छ। अरू कुनै घटनाहरू जस्तो लागु पदार्थ सेवन गरिरहेको छ भने उसलाई डिप्रेसन हुन सक्छ। कडा रोगमा प्रयोग हुने केही औषधिहरू, अल्कोहल, मुटुको रोग, फोक्सोको रोग, ब्रेनमा ट्युमर, ब्रेन स्ट्रोक, गिदी सुक्दै जाने रोग लाग्यो, खानपिनबाट नकारात्मक असर पर्यो भने पनि डिप्रेसन हुन सक्छ। अनुभवका आधारमा भन्नुपर्दा डिप्रेसन भएका मानिसहरूमध्ये करिब 20%ले आत्महत्या गर्छन्। उपचार गर्दा गर्दै वा निको भइसकेको अवस्थामा जीवनमा आएका परिवर्तनलाई आत्मसात गर्न नसक्दा आत्महत्या भएको हुन सक्छ। समग्रमा आत्महत्या गर्ने मानिसहरूमध्ये 80% जतिमा मानसिक रोग हुन्छ। त्यसमा मुख्य डिप्रेसन हुन्छ। धेरैजसो डिप्रेसन हल्का खालको र छोटो अवधिको हुन्छ। बिरामीले आफूलाई के भएको हो भन्ने थाहा नपाउँदै रोग निको भइसक्छ। त्यसैले हल्का डिप्रेसनका धेरैजसो बिरामी डाक्टर कहाँ जाँदैनन्। त्यसबाहेक जसलाई यो रोगले लामै समय असर गर्छ तीमध्ये आधा जसो बिरामीलाई डिप्रेसन भयो भन्ने पनि थाहा हुँदैन। अरू नै रोगको आशंकामा गलत उपचार गर्दै बसेका हुन्छन्। जसलाई थाहा हुन्छ तिनीहरू पनि आधाभन्दा कम मात्र उपचार गर्न आउँछन्। जो उपचार गर्छन् उनीहरूमध्ये आधाभन्दा कमले मात्र उपचारलाई निरन्तरता दिन्छन्। झन्डै 40% मानिसलाई जीवनमा कुनै न कुनै बेला डिप्रेसन भएको हुन्छ।
कुनै निश्चित कालखण्डमा समाजका सम्पूर्ण मानिसहरूमध्ये करिब 5%लाई डिप्रेसन भएको हुन्छ। सिजोफ्रेनिया चाहिँ 1% जतिलाई हुन्छ भनिन्छ। डिप्रेसनको समस्या पुरुषमा भन्दा महिलाहरूमा दोब्बर नै बढी पाइन्छ। डिप्रेसन लगायत सबै भावनात्मक रोगहरू महिलाहरूमा बढी हुन्छ भनिन्छ। यसको कारण शारीरिक र मनोवैज्ञानिक मात्र नभई सामाजिक पनि हुन सक्छ। महिलाहरूको शरीरमा हर्मोनको पृष्ठभूमि पनि फरक फरक हुन्छ। महिनावारी सुरु हुन अघि, महिनावारी सुरु भएपछिको अवस्था, गर्भधारण गरेपछिको 9 महिनाको अवस्था, बच्चा जन्मिएपछि बच्चालाई स्तनपान गराउँदाको अवस्था, 50 वर्षपछिको उमेरमा महिनावारी सुकेपछिको अवस्था लगायत महिलाको जीवनमा फरक फरक पृष्ठभूमि हुन्छ। यसरी विभिन्न चरणमा हुने हर्मोन लगायत शरीरको आन्तरिक परिवर्तनले डिप्रेसन आदिसँग सम्बन्धित रोगका लागि उपयुक्त वातावरण बन्छ। अर्को कुरा, महिलालाई घर र बाहिरको बोझ, बच्चाहरू हुर्काउन पर्ने बोझले गर्दा उनीहरू बढी तनावमा हुन सक्छन्। पहिला पहिला एक पुरुष बराबर 2 महिलालाई डिप्रेसन हुन्छ भनिन्थ्यो। अहिले त्यही रूप नभए पनि पुरुषभन्दा महिलामा डिप्रेसनको समस्या बढी छ।